Hey everyone, welcome back to Pun Vlogs guys. जेदो झोले लाफा, it's me Anjani Pun Magar. So मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु होला, आज चाहिँ बुढासँगको मेरो लास्ट डे हो गाइस। अनि बिहानभरि हामी मार्केटतिर धाउन ठिक्क भयो। अहिले चाहिँ स्विमिङ पुल जाँदैछौँ। आजको दिन जति हो आज मात्रै हाफ डे निस्किसक्यो। अब मसँग हाफ डे मात्र छ बुढासँग बस्ने। सो सक्दो यसलाई चाहिँ इन्जोय गर्छौँ। सो अहिले चाहिँ हामी जाँदैछौँ स्विमिङ पुल। दाई भाउजू अनि मेरो दुईवटा भदै गइसक्यो। अनि यहाँ आरब सर यहाँ रेडी हुनुहुन्छ अनि बुढा त्यता। अनि सो अब चाहिँ हामी जान्छौँ गाइज। कस्तो हुन्छ बुढासँग हेर्दै गर्नु होला। Bye bye guys, take care. बाउ छोरा यसरी जाँदैछन्। बाउ छोराको माया हेर्नुहोस् गाइस। आरब चाहिँ खुसी भएर हैरान छ। बाई बाई गाडी। आइसक्यौँ हामी दाङ फन भ्याली पार्क। बुढाले छुट्टी पार्किङ गर्दैछ। खै भाउजू र बाबुहरू? Let's go guys. भित्र खुसी भयो हेर्नु न यसलाई। रियान आयो खै दादा? हेलो गाइस।
Hello guys,
यिनीहरूले हो कि स्विमिङको भूत चढेको नटची घिनलाग्दो। हेलो गाइस नि
टिकट त उहीँ तल काट्दैन त।
गाइस आज स्विमिङ पुलमा कोही थिएन, मैले हनुमान चालिसा भनेर खुल्यो।
हजुर नाटा।
हो के हो
हँ तिमीहरू आएपछि खुल्या हो?
काका, स्विमिङ आउने बेला कोही थिएन, मैले हनुमान चालिसा भनेर खुलिहालेँ।
तै त होस् र बजरङ बली भयो।
हजुर
आऊ
आऊ आऊ आऊ। ऊ हेर्दैछ कोरियनवाला है। यहाँ रहेछ त बच्चाहरूको खेल्ने। अनि यहाँदेखि उता हो स्विमिङ भएको चाहिँ। म त फर्स्ट टाइम आएँ भाउजू यहाँ।
यहाँ हाम्रो सेमिनार कहिले यहाँ पार्छन्, कहिले कहाँ गराउँछन्।
हजुर।
सेमिनार 3-4 चोटि
ए यिनीहरू रहेछ है यो मिटिङ हलहरू के सेमिनार हुने हल। ए अँ फुलहरू पनि दह्रो लगाएर रहेछ यहाँ।
यो बिहे पनि, बिहाको पनि हुन्छ यहाँ, बिहामा पनि।
ए बिहे पनि हुन्छ हो त।
त्यो पनि हल हो, त्यो पनि हल हो, यता चाहिँ हल होइन, त्यो पनि हल हो।
यता पनि दामी रहेछ। म चाहिँ आएको थिइनँ यहाँ, फर्स्ट टाइम आएँ। भन्नाले अब यही रोड त डह्रो हिँडिन्छ तर भित्र आएको थिइनँ कि।
भित्र आइएको थिएन कि।
ए स्विमिङ त्यहाँ रहेछ। आमा यिनीहरू खुसी। यो आएर फेरि त्यो खालि मूर्तिहरू मात्रै हेर्न जान्छ के। ऊ हेर्न खुसी भएर दौड्यो। फाइनली पुग्यौँ साथीहरू हामी। यो हाम्रो स्विमिङ पुल प्लेस।
तर राम्रो ऊ छैन के, त्यो बस्ने हुन्छ नि लड्किँदाखेरि बस्ने फर्म के,
बाउ छोरा फेरि बाउ लभरै हो के, त्यही चाहिन्छ। सो हामी चाहिँ पसिसक्यौँ गाइस भित्र। दामी रहेछ यार।
चेन्जिङ रुम कता हो?
हेर्नु कि तिनीहरूलाई।
यिनीहरूलाई एक एक थाहा छ, पहिला पनि आइआइकन प्रायः यता हो उता हो भनिराखेका छन्।
मेल टोइलेट यता लेखेको छ, साला यता हो।
हजुर
तिनीहरू
के हामी जाँदैछौँ फिमेल चेन्जिङ रुममा। यहाँको पैसा आइसक्यो भाउजूको। वाउ यहाँ दामी रहेछ त है। यो चाहिँ चेन्जिङ रुम रहेछ गाइस। अब चाहिँ हामी कपडा चेन्ज गर्छौँ।
यता लकर कहाँ छ रे?
लकर पनि छ त्यहीँ छ,
अब यहीँ छ।
यहाँ छ त लकर। तर कुन खालको लकर हो यार, सब त तल निस्केला जस्तो छ।
के यार, घरदेखि नै लगाएर आएपछि
यिनीहरू रहेछ। यो टोइलेट होला नि यो त। यिनीहरू पनि टोइलेट रहेछ। ए नुहाउने सावर लिने रहेछ। पानीमा हजुर। अच्छा खुसी भइसकेछ।
छिटो जाऊँ न।
जाने हो के? कति आत्यो बाबा हो नि। My God आइसके स्विमर कि परी स्विमिङ परी आइसक्यो यहाँ गाइस। मैले चाहिँ फुल कपडै लगाएको छु साथीहरू, मैले लिएन। तल चाहिँ यस्तो स्ल्याक्स छ, यस्तो छ मेरो आउटफिट। यस्तै खेल्ने हो म चाहिँ।
सुजन
आइसक्यो आरामको बसेर होइन, आराम खुसी भएको। ऊ पर्न पारी पुगिसकेको छ। कान्छो दाइ र भाउजू सब बुढो चाहिँ गए। 1 2 3 आमाला। ए तपाईँलाई गहिरो छ अरे कि त्यो होला? कान्छी भाउजू कति छिटो पुग्नु छ? आराम तिमी जाने न।
आइजा।
हेर त खै त
हाम फाल्ला भयो।
तर दाइ चाहिँ माथि गएको छन्, अब त्यहाँदेखि आउने रे गाइस। फाइभमा हेरौँ त, यो त्यहाँ छन्। आएर चिया बल पक्रेर बस्छ। चिप्लिन्न हो भाउजू त खतरा स्विमिङ गर्नुहुँदैछ। 1 2 3 गो। ए कान्छी भाउजू त कान्छा दाइ, ए कान्छा दाइको पौडी खेल्न सिक्यो। कान बुझेर कसले पौडी खेल्छ के? बल पक्रेर स्विमिङ जान्नु न कान्छा दाइले यस्तो धौछ। रियान आफ्नै पारामा खेला रहेछ हेर्नु न गाइस। ओए भ्यागुटाको बच्चा पर्दा त्यहाँ गएको छ। यहाँ चाहिँ मेरो दुईटा भतै खेल्दैछन्। मजा आयो, मजा आयो। तर यस्तो गर्दा गर्दा रियानले सक्छ यार स्विमिङ गर्न। मेरो बुढा र बाबु चाहिँ त्यहाँ पुगिसकेका छन्। अब चाहिँ कान्छा दाइ र भाउजू जानुभयो, बाबुले मान्दै नमानेर फर्क्यो। दाइ भाउजू आउँदै हुनुहुन्छ माथिबाट, भाउजू यता साइड, लेफ्ट साइडमा। मजा आयो?
आइज
खानामा बनाइदियो बुढा, खानामा
पाल्ला फाल्ला
पौडी खेल्छ हेर
आइज।
ल। अब चाहिँ बुढा यहाँबाट आउँदैछन्, यल्लो साइडबाट हेरौँ कतिको फास्टमा आउँछन् गाइस। आम्बो फुच्चे त आयो है। ल्या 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 ढुक्लुम। मामा भन्छ खतरा। अन्त फर्स्टमा आयो त, अन्त फर्स्टमा आयो त। च्यालेन्ज भयो है अब कान्छा दाई बुढा त जाऊ। तिनटामा को बढी बेरसम्म पानीमा डुब्छ हजुर? तिनजनाको च्यालेन्जको छिटो पानीबाट निस्किन्छ। 1 2 3 गो। आइ
दिन्छ होला यस्तो गरेर
ए डल्ले ठुक्क। ले कान्छी इस नाटा निस्किदियो, निस्किसकेको थियो कान्छी भाउजू हो क्या? भाउजू बिना साँच्ची हो।
म त अझ नानी केही भएको छैन, उठिरहेको के यहाँ चोमलाङ्ग गरेर सुतिरहेको थिएँ।
यिनी निस्किगयो सबभन्दा अगाडि। चाहिँ अब चाहिँ बुढाबुढीको च्यालेन्ज हुँदैछ है। 1 2 1 2 3 गो।
बलि म पानी खेल्छु। खाला खाला खाला।
ल है ल है ल है ल है।
आइ खाल्छु खाला बिहान। अँ बाबु
कान्छा निस्किहाल्नु भयो।
यिन भोसरीवाले अझसम्म अरे निकल्छ।
भाउजूले चाहिँ अब यहाँ सुल्टे जमनिस्टिक हान्दै हुनुहुन्छ। Let's see है गाइस, 1 2 3 गो भाउजू। ए डेन्जर। लास्टै जाडो लाग्यो गाइस, हामी चाहिँ कापेर बसेको छौँ यहाँ। हामी निस्किसकेको छ, मुनिहरू चाहिँ स्टिल खेल्दैछ। 1 2 3। ल को जित्छ है दुइटामा, को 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 कति बेरसम्म डुब्छ? ल ल ल ल ल ची पार्न भारी। रियान अझै डुबेछ, रियान भयो, रियानले जित्यो, छि पार्न भार्यो। इन्जोय भइरहेछ साथीहरू।
आइज अब
आरो रोजको बाउ स्टिल खेल्दैछ। मजा आयो भाउजू? कस्तो मजा आयो? तपाईँ त खतरा खेल्नु रहेछ त, तपाईँ त खतरा खेल्नु रहेछ।
रियान आइज अब।
रमाइलै भयो साथीहरू। अब चाहिँ हामी फर्किन लाग्यो। Let's go guys. अघि यस्तो डराएको थियो आरबी स्विमिङमा आउन, अहिले हेर्नु आफ्नो बाबासँग यस्तो पुरै हाम फाल्ने रे।
तपनले नै डल्फिन आइज म गर सुवर्ण के
लुज्जा यिनीहरूलाई चाहिँ। हामी चाहिँ स्विमिङ पुलबाट निस्किसक्यौँ गाइज। अब चाहिँ कपडा सपडा चेन्ज गरेर जान्छौँ हामी चाहिँ।
गाइस
मजा आयो, रमाइलो भयो।
आफ्नो आफ्नो कपडा
तर मैले स्विमिङ कोस्ट लिनुपर्ने, कोस्ट कि
ल तेरो रियान यो तेरो उचाल उचाल
कस्ट्युम लिनुपर्ने रहेछ, रिग्रेट भइरहेछ। बट चल्छ नेपालमा।
होइन ऊ भएको थिएन र कम्फर्टेबल भएको थिएन र।
यहाँ चाहिँ खतरा खेल्नु भयो तर हजुर भएको थियो, तर यो पानीमा यो टी सर्टहरू माथि माथि उडिरहेको थियो कि।
रोजी ल यो छोपो
नेक्स्टचोटि चाहिँ म खतरा भएर आउँछु ल गाइस। फाइनली लुगा सुगा चेन्ज गरेर आयौँ। स्विमिङ खेलेर यस्तो कालो भइएछ कि कुरै छोड्नु। यहाँ त झन् हेर्नु न, पुरा अझै लगाउनु न, दाइको हात हेर्नु, अझै लगाउनु पर्थ्यो नि सेन्डो
यहाँ हेर न हात यो केमिकलवाला पानीले पनि जलाइदिन्छु क्या हो कि।
उसको हात। अनि मेरो हेर्नु गाइस, अघि मैले त्यो लगाएको थिएँ नि त, लेगिस लगाएको थिएँ। यहाँ हेर्नु है दुई कलरको सुरुवाल, यहाँ लेगिसम्म सेतो छ अनि तलको कति कालो भइसकेको छ दौडेर। धन्न मैले अलि लङ कपडा लगाएर सही गरेछु।
काका स्विमिङ किन आउनुभयो?
अहिले चाहिँ मलाई आफ्नो डिसिजनमा खुसी लाग्दैछ। अनि हातहरू यस्तै भएको छ, पुरै कालो,
ओ त्यहाँ दाइ ओरो गर्छस् फेरि
जाडो पनि लागिरहेछ गाइस, कपालहरू पनि त्यस्तै भएको छ।
दाइ।
अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ होला। कान्छी भाउजू लुगा फेर्दै हुनुहुन्छ, त्यसपछि हामी जान्छौँ गाइस। त भोक लागेर के भइसक्यो रे? हाँ
मर्सक्यो मलाई।
मर्सक्यो रे। यो भोक लागेर मर्सक्यो रे गाइस। अर्को पनि ऊ पारे थुत्न कुच्चा छ। अघि खेल्दासम्म केही भएन तिमीहरूलाई, अहिले कहिले भोक लागेर पुरा हालत खराब भएको छ है।
अझै भोक लाग्थ्यो नत्र भन्नु किन?
के रे?
भोक लाग्थ्यो नत्र भनेपछि स्विमिङ खेल भन्नुहुन्थ्यो।
ल के खाने, के खाने ल भन्।
मम्मी
हजुर के खाने भन्?
Pizza, chicken chowmein, French fries, momo,
थोरै रहेछ डिमान्ड। त के खाने?
French fries अनि बर्गर पनि, बर्गर पनि
फ्रेन्च फ्राई। अह
होइन होइन, चिकन चाउमिन मात्रै।
त के खाने बाबु? चाउमिन खाने?
अरू मोमो
अरू पुग्यो? ए आइसक्रिम खान आज?
प्लास्टिकमा हाल के अनि ब्यागमा
गयो हेलिकप्टरमा चढ्यो, मजा आयो? अरे एरोप्लेन पो हो त यता, हेलिकप्टर पनि कहाँ? आरब हेलो, यो चाहिँ एरोप्लेन रहेछ, यसको भित्र कस्तो छ हेरौँ है त। यो दुईटा टोपको गोला रहेछन्। आरब प्लेनमा गयो, बाई बाई। ए के रहेछ, खाली रहेछ यहाँदेखि चाहिँ,
पोपट
केही छैन भाउजू, खाली रहेछ।
ड्रइङ मात्र गर।
रियान पुरा सुतिया छ बाघको माथि। अनि त मलाई चाहिँ खासमा यो सेतो फुल कस्तो मन पर्यो के, यसको बास्ना दह्रो आउनु रहेछ कि, अघिदेखि आइरहेको थियो। ए यो त त्यो होला नि, पिङ्कमा पनि हुन्छ रेडमा पनि। अँ ऊ त्यहाँनिर पिङ्कमा छ नि, हो त्यही वाला हो कि यो। तर टाढाबाट हेर्दा कस्तो अट्र्याक्टिभ देखिरहेको थियो कि, गेट फुल हो नि त यो त। सो गाइस यिन तिनटाको फोटो पनि खिचिदिइसक्यौँ हामीले। अब चाहिँ ए भन जाम अब मोमो चाउमिन ग्रुप जोक्करे। आएर झन्नै गाह्रो छ, जाऊँ। अब चाहिँ हामी यहाँ नास्ता खानलाई आइसकेका छौँ साथीहरू, बसेका छन्। भाउजूको सनस्क्रिन मागेर हेर्न बाउ छोरा लाग्यो। ओइ तिम्रो छोरा त टाउकामा लगाउँदैछ सनस्क्रिन त टाउकामा लगाउँदैछ। दुइटा सर त्यहाँ बसेछन्, यहाँ दाइ भाउजू। हामी चाहिँ नास्ताको वेटिङमा छौँ। त लास्टै डरायो आज घामले।
फेस त अलिअलि ठिकै छ साथीहरू, मेन त झन् मेन त हात हेर्नु न, यी हातको छाला र फेसको छाला हेर्नु त, यस्तो डढायो आज घामले। के भन्नु छ र जिन्दगीको गोरेटोमा ला कति गोरो भयो। हातमा पनि लगाउँछ, यही हो क्या हात सबभन्दा कालो भएको। हजुर।
आज म भएन।
भएको छैन। सो सनस्क्रिन दल्सक्यौँ साथीहरू हामीले चाहिँ।
भयो।
लभर्स कलौटे। रियान सरको त फेरि ठुलै अर्डर हुन्छ। यहाँ फ्रेन्च फ्राई आइसक्यो अनि खाँदैछ। मिठो छ रियान? चाहिँ पोलेछ ओ गर्दै खाँदैछ। मिठो मिठो। फाइनली गाइस हाम्रो चाहिँ मोमो आइसक्यो, हेर्न सक्नुहुन्छ। सो फर्स्ट बाइट चाहिँ ट्राई गरौँ है कस्तो छ, किनभने यहाँको मोमो ट्राई गरेको थिइनँ मैले।
पार्न त पार्न
मिठो छ तर नुन चर्को रहेछ, नुन धेरै रहेछ होइन? चर्को मान्यो, चर्को छ, चर्को छ है कान्छा दाइ। चर्को लाग्यो, नुन धेरै रहेछ।
मामी माइजल दियो।
फाइनली हाम्रो चाउमिन पनि आइसक्यो। चाउमिन चाहिँ डिलिसियस देखाएको छ।
आराम मोमो दियो मामी माइजल।
नास्ता सास्ता खाएर अब निस्केको साथीहरू, अब चाहिँ घरतिर लाग्छौँ। हाम्रो चाहिँ बाटोमा अब यहाँ जुस पार्टी हुँदैछ। आएर यता छ बुढाले चाहिँ लेमन रे, भाउजू चाहिँ किन्न जानुभएको छ अझै एउटा।
घर गएर खाने होस्। चस रे के बाइसेट चस गर्दै बाइसेमा।
चस गर रे, चस रियान यता हेर। चियर्स सबैले एकसाथ है, चियर्स खाऊ, चियर्स स्विमिङ ग्रुप। गाइस हामी चाहिँ घर फर्केर पनि अब एकछिन दहतिर जाँदैछौँ। हामीसँग टाइम थोरै छ, त्यही भएर मैले कपडाहरू चेन्ज गरेन, बुढाले गर्दैन, बाबुलाई मात्र चेन्ज गरिदिउँ। अनि लाइसेन्स र बिल बुक पनि लियौँ। अब चाहिँ एकछिन दह जान्छौँ अनि भेटौँ त्यही दहमा साथीहरू। Bye bye. Finally हामी चाहिँ दह पुगिसक्यौँ साथीहरू। प्रायः त हामी सधैँ आउँछौँ, के कसो बुढो?
यस बुढी।
दह आएको बेला चाहिँ हामी सधैँ एकचोटि दर्शन गर्न चाहिँ आउँछौँ। अनि यो पटक हिजो आउने प्लान थियो, के भयो के भयो कामहरू भ्याउँदै नभ्याएर कहिले यता दौडेछ कहिले उता दौडेछ। आज चाहिँ स्विमिङ गयौँ, त्यस पछाडि एकैछिन घर गएर त्यही हो डाइरेक्टै यतातिर आइसक्यौँ हामी चाहिँ। दह चाहिँ यहाँ त पर्खाल थिएन र भिट्काइछ है नि, यहाँ त पुरै पर्खाल राखिदिएर अनि यहाँभित्र छिर्ने पैसा लिएर कस्तो गर्थ्यो, अहिले त भिड्काइछ त यार। घरको यति छेउमा के के प्रगति हुन्छ थाहै हुँदैन। सो बाउ छोरा यहाँ अगाडि हिँड्दैछ। अनि यो चाहिँ फन पार्क फुच्चेवाला। हाई आरब, हेलो, यता हेर न ममालाई। हेलो।
पानी पिने
ओ अहिले त स्विमिङ कोस्ट्युमहरू राखेर चाहिँ यहाँ चाहिँ
पानी पिने होइन बन्द स्टल त पुरो बन्द पानी।
पानीको ए छैन सबै केही पनि राखेर रहेछ।
अब हेरे आइसक्रिम छ ल दे फाल फाल त हेरे माछा है माछा हेरे।
खुसी भइहाल्यो अब। ए ओ माछा आयो, माछा माछा माछा
ए आ कसो माछा कसो गर्दैन आ गर्दैन।
माछा आयो, माछा माछा माछा।
देखि पानी फाल्यो नि माछाले, पानी फाल्यो माछाले।
खुसी भइहाल्यो यो चाहिँ माछा देखेर।
देखिस् देखिस्
अलि पारी पारी फ्याँक्दैन।
ऊ माछा यो त फाल्ने
त्यो छ माछाहरू चाहिँ पुरै दहभरि छ, जहाँ फाल्यो चारो खान लान्छ। अब बुढाले त्यहाँ फालेपछि त्यहीँ आउँछ।
तेरो माछा यहाँ आयो भागेर देखिस् तेरो माछा भागेर त देखिस्
ए देखिस् तेरो माछा बाबाले भगाइदियो।
भाग्यो त
यहाँ पनि छ तर। ए कति माया लाग्दो कलरको यो माछा।
तेरो माछा सब यहाँ आयो देखिस्।
वाउ हजुर
ल ल
त्यो भगवान्लाई
यहाँ राखिदिन्छ।
मन्दिर चाहिँ बन्द रहेछ। फिस्टेलले दान पेटिकामा पैसा दिँदैछ।
यसो भित्र हाल क्या, यसरी यसरी भित्र हाल।
पैसा भित्र हाल, हाल तिम्रो हातले हाल।
ल समात, यहाँ समात, यो समात, भित्र हालिदिन्छु, जा गरिदियो भित्र।
ना
ला गयो गयो। नमस्ते।
नमस्ते, ज्यू गरिदेऊ, ज्यू। घन्टी बजाउने राजु।
यसरी के
पहिला यो ग्राउन्डभरि परेवा हुन्थ्यो, तर यहाँ चाहिँ अहिले मान्छेहरूले पुरै खालि टिकटक र फोटो भिडियो बनाउने यहाँ परेवामा, अनि त्यही भएर डराएर माथि बिचरा छतमा गएर बस्दो रहेछन् मन्दिरको। आएनन् धेरै। हामीले परेवालाई पनि चारो ल्याइदिएको थियौँ, तर बुढाहरूले चाहिँ त्यही परेवाको घरमा यसरी फ्याँक्दैछन्, पछि खान्छ होला। होप परेवाको चारो पक्रेर हेर्नु नि, यता छ भन्दै दौडेछ। हजुर हजुर, यता छ, हजुर हालिदिनुहोस्। ओहो नि छैन छैन माछा कहाँ गयो?
जा बाबा,
ए गर,
आऊ जाम।
के भयो के भयो? अब गयो चारो माग्न हेर, के यस्तो छ कि?
के चारो अनि तल्लो खाने माछा मात्र दिने हो
खालि यहाँ आयो भन्दा माछालाई चारो मात्र दिइराख्ने भन्छ कि मान्छेले त।
बेलस्तिर पालामा
यो चाहिँ यस्तो छ साथीहरू, जान मानेको छैन। ए ए ए रे यहीँ बस्ने रे कि यो माछाले। हामीले चाहिँ कति 3-4 प्याकेट है, एक प्याकेट परेवाले अनि 3 प्याकेट चाहिँ माछाले खुवाइसक्यौँ। अझै यसको चित्त बुझाएको छैन। अब चाहिँ हामी जान लागेको यहाँदेखि। हजुर हजुर, के गफ गर्दैछ के रे? के भयो रे छोरू, के भयो?
माछा कस्तो गर्छ रे? हाँ गर्दै माछा
त्यो माछा त्यसो गर्थ्यो। अरे हो काले के खायो? आइसक्रिम कसले किन्दा? बाबा मम्माले हो, मम्माले। अरे बाबाले हो, थाहा पाउँदो रहेछ जस्तो। जाम बाबा गयो, चल लड्डु। बाबाले त स्कुटी ल्याइसक्यो, छोरा यहाँ आइसक्रिम खाँदै हिँड्ने छ आफ्नै धुनमा। सो त्यही थियो गाइस, दह पनि फाइनली आयौँ, दर्शन सर्शन गऱ्यौँ, मन शान्त भयो। अब चाहिँ हामी फर्किन लागेको घरतिर। Let's see अब घर गएर चाहिँ के के हुन्छ। अनि अहिलेलाई चाहिँ यहाँदेखि bye bye guys, bye bye बुढो, बाई बाई छोरो, बाई बाई छोरो भन्छ उल्टै मलाई। Bye guys. So guys यसलाई चाहिँ कोरोना लागेको छ, यहाँ बाल्टीमा यसरी सामान पार्सल गर्दैछु। अनि अब हामीले पनि यहाँदेखि उसको लाइसेन्स अस्ति लगेको, बुढाको लाइसेन्स छैन त्यो लगेको थियौँ, अनि यहाँ चाहिँ हामीले दिँदैछौँ। के सिग्नेचर पनि गर्ने, अनि यहाँ डकुमेन्टमा सिग्नेचर पनि गर्ने रहेछ। त्यसो त्यसमा खै पेन र यसमा दियो त, सिग्नेचर पनि गर्दैछौँ।
चिट्टा पर्यो चिट्टा।
अब माथिको चढेर जान्छ नि यो सर्टकट बाटो, मार्टमा आएको होइन, सबभन्दा अगाडि गएको छ। अब कतिको चुना लगाउने हो, पुरा मार्ट किन्ला जस्तो गर्छ त यो छोराले त।
यो अडुनिलो के बाबु?
यो अडिनिल के गर्ने भयो? घरि मम्मी यो, घरि बाबा यो। हिँड उता जाऊँ, उता उता छ, हिँड। उता छ, हिँड चल। बुढो योले त लास्टै लुट्छ तिम्रो छोराले। ऊ हेर न, यसले डर लाज सरम केही छैन कि यो मान्छेलाई, यो किन यस्तो भएको छ यो आजभोलि? हेर त, ऊ मम्मी मम्मी यताबाट आयो। सो साथीहरू हामी चाहिँ भर्खर बजारदेखि आइसक्यौँ। अनि यहाँ हेर्नुहोस् पल्टन जानलाई पुरै करेन्ट चाउचाउ तयार छ।
आइसकेँ। यो पनि उयो अन्डा फुट्यो यार, हेर त
फुट्यो अन्डा, ल एउटा दर्काइछौ तिमीले, राम्रो काम गरेछौ।
मैले होइन त्यो साउले हो।
हुन्छ। सो गाइस त्यही हो। अनि यो झोलाभरि पनि सामान ल्याएछौँ।
आरे पुकुल एउटा आरब
अब चाहिँ एकछिन रेस्ट गर्छौँ, दिनभरि एकछिन आराम गर्न पाइएको छैन।
आकाशेन्द्र देव दाहिने हुन्, पत्ताला वासुदेव दाहिने हुन्, तिम्रा घरका कुलपितृ दाहिने हुन्।
बुढाको फेयरवेल पार्टी सुरु अब।
तिम्रो चाहिँ ईश्वर उफर ईश्वरवालाले तिम्रो सदा सर्वदा हेरन्, हान्ने शत्रुको आँखा फोर्दिउन्, बोल्ने शत्रुको जिब्बा बन्द गरिदिउन्, हान्ने शत्रुको हात भाँचिदिउन्। अनि जस्तो हाम्रो हातको टिका लगाइगए उस्तै टिका सदा आने होस्, सदा सर्वदा खुसी शान्ति रहोस्।
के पोर्को गाडी छैन नि? यता नि तलदेखि आएको अझ आज त तलदेखि उठाउँदै उठाउँदै हाम्रो तिनीहरूलाई पोर्को गाडी आएको छ, तलबाट आएको छ।
नवर दुरन्त हुन्, काल कष्ट दुरन्त हुन्, शत्रु बैरी पाउने परुन्, सदा सर्वदा सुखी र शान्ति रहने होस्।
बाहिर दिनु उनीहरूले चक्लेट आइगयो कान्छी
अब लाउरेलाई के रूपी दिने? लाउरेलाई त यता ल्याइकन आने हो भने सगुन थियो, सगुन छ भन्नुभयो।
मेरो नाति पनि ठुलो भएपछि तेरो बा पेन्सन रिटायर हाल्ने त फेरि लाउरे हुने होइन, तेरो बा हलदार आएपछि त सुबेदार हुने है।
यसले त टिका लगाउने रहर मान्छ के।
ल जुगर जुगर।
बोइको फेरि डेन्जरवाला लुक्स हान्छ नि, छट्के हेराइछ बोइको। गाडी आयो, यो हो के?
गाडी आयो, गाडी आयो।
तल के रहेछन् पैसा पाइरहनु। टिका लाउने पैसा पानी म पनि खान्छु।
अब धेरै प्र्याङ्क नगर्नु होला, हामीलाई नराउनु होला भन्नु। हिजो त यहाँ कम त खतरा प्र्याङ्क गर्नु भएको छ।
जु गर्छ रे आरामले।
हामीलाई नदिने।
गाडी आयो,
आयो।
गाडी आयो।
अरब तल के रहेछन् पैसा पाइरहनु। टिका लाउने पैसा पानी म पनि खान्छु।
अब धेरै प्र्याङ्क नगर्नु होला, हामीलाई नराउनु होला भन्नु। हिजो त यहाँ कम त खतरा प्र्याङ्क गर्नु भएको छ।
जु गर्छ रे आरामले।
हामीलाई नदिने।
आमाले एक ठाउँलाई
माथि भयो।
सक्दैनन् के त्यो
खाइसक्नु पर्छ
सक्नुपर्ने कर खोला।
रामलानी त्यो दिन पनि आउला नि, जानिदिनुहोस् न अमेरिका। कहाँ मस्त उही मान्छे त लगाइदिइरहेको छु नि मैले, म जस्तो टिका लाने सिपालु
कम त सिपालु हुनुहुन्छ र।
105 रुपियाँ त मेरो हुने अलि माग्यो।
यो कहाँ जाने हो र कसेर पुरा ढोक गर्दै बसेछ कि एकछिनमा एकछिनमा आफू जाने जस्तो बनाएछ। हान्छ।
तिनपल्ट पानी यस्तो गराइदिनु होला है, त्यो यसको साटो पर्छ।
बत्ती भइसक्यो अब दिदी भएछ त नि, बत्ती भइस नि। अब उमेरले केटाकेटी भयो भने अब साइकल त बत्ती भइस नि। त्यति बिचमा मात्र
सानो बसेको बान्धर तिमीले एक थप्ला लगाइदिनु।
जान्छु क्या, जान्छु पख्न म यहाँ भनेर फुर्सद त हुन्थ्यो, कस्तो छिपा छिप छ।
नानीको पाले
लगाइदिनु न, म त नलाइदिनु हुन्छ।
तै लगाइदियो लास्ट मलाई
खानुपर्छ।
अघि खाइसकेका छन्।
के
मैले त नलाइनु हुन्छ क्या।
कपालमा थिएन, कपालमा थिएन।
चेप भए रोजी गोजी। नगर्दै गालामा ल।
कस्तो राम्रो देखियो।
जाने बेला चामलले चामल हुन्छ, नगर्दै के?
नगर्दैन।
ए ल ल ल ल जुबर्या
आउनुहोस् दिदी।
नि गर्छ त अहिले। कहाँ जाने? कहाँ? कोसँग? अटो जाने? कोसँग?
चुचु खाने, चुचु खाने अनि मोमो चाउमिन हस्।
भयो के? अटो आइसक्यो। बुढाको ब्याग यहाँ छ अनि यसलाई जुत्ता जुत्ता रे छोड्छन् भनेर हेर्नु, त्यो जुत्ता आत्तिएको के।
के बाबु
यो डुल्याएको आज उसको बाउजूको
के भयो? बाबा तिमीलाई आइसक्रिम ल्याइदिनु जानु भएको छ, आइसक्रिम। के भयो? आइसक्रिम बाबा आइसक्रिम ल्याइदिनु जानु भएको छ। जुत्ता बाबा त आइसक्रिम ल्याइदिनु जानु लाग्नु भएको छ।
के भयो? कपडा सत्य देख्नु भएको छ नि यहाँ। के भयो?
बाबा
जु गर्न पैसा चाउमिन मोमो ल्याइदिनुहुन्छ अरे के? मोमो चाउमिन
जु घर के बाबालाई
जु गर्न ओ पैसा
ल बाबाले दिए
ल
मोमो चाउमिन खाने हस्।
परेर गइदियो त चाउमिन किनिदिनुहोस्,
मान्दैन यसले त।
चाउमिन किनिदिनुहोस्।
छ भाइ चाहिँ भान्जाले मान्दै मान्नु भएन, उता दोकान जानुभएको छ, खाना भन्नुभएको छ।
मान्दै मान्दैन
बिचरा
के खान्न रे के जाने भन्दा छ।
थाहा पाउनु भएको छ अनि जानु लाग्यो अनि
त नानीको भिडियो बनाइदियो कि उता रुन्न भन्ने मान्छे।
बनाइदिएको छु यहीँ रुन्न भनेर मान्छे बाजी ठोकेर बस्या मान्छे
अनि बाबु कस्तो हत्या गर्छ त अनि।
झन् झन् जति भन्यो उति रुन मन लाग्छ क्या।
खान्न भन्छ।
गिल्ला नपार्नु के बाबु पटल भएन नि।
यहाँ मैले अघि नै पारिदिइसकेको छु।
भएन होइन फेरि खोज्छ कि बाबा खै भन्दै बरु भनेर गएछ के हुन्न, भनेर गएछ बरु के हुन्न, फेरि पछि बाबा खै भन्दै खोज्यो भने के भन्नु।
भान्जालाई पहिले डुलाइ उता अन्त डुलाइ
मलाई सिकाउँदा को हो? खै सिकाएर आउँछ को हो?
के गर्ने साथीहरू, पल्टनीको जिन्दगी यस्तै हो। यता मम्मीको पनि आँसु पिलिक पिलिक भइसकेको छ। अन्त एकैछिन आउने एकछिन जाने हुन्छ। एकचोटि हक गरेर न त राम्रोसँग बसिस् भनेर, राम्रोसँग बसी चाहिँ म आउँदासम्म भन्नु। राम्रोसँग जानु ल भाइ,
जाऊ गइजाऊ अहिले उता गयो भने
हुन्छ बसेर भयो।
फेरि छिटै आउनु होला।
मोबाइल राख्यौ नि दुइटा।
ल गाइस, ल कस्तो नराम्रो नि।
यस्तै हो जिन्दगी।
हो भाइ राम्रोसँग जानु ल, बाई बाई, सेफ जर्नी। यस्तो छ हालत, बाबा यता जान लागेको, छोरा उहाँ यस्तरी रुन रोइरहेको, ऊ यता श्रीमती चाहिँ एक टोलाइरहेको अवस्थामा।
गिल्ला नपार्नु
अलि एक दिन बस्यो नि हुन्थ्यो जस्तो लागिरह होला नि, नभए अलि साँझतिर गए पनि हुन्थ्यो भन्ने लागेर।
प्लास्टिक राम्रोसँग इमोसनल पनि हुन्छ कि
ल बाई जानु ल, बाई बाई।
हिमालय सर्ट पछाडि
ल फाइनल्ली जानुभयो।
हिमालय अँ कि हिमालय अब खोज्छ होला क्या तिनीहरूले म बोलाइ जान्छ।
ल साथीहरू, भाइले खाइ नसकेका दही छ, यहाँले गौना काटिदिनु लाग्नु भएको छ सट्टै पारेर।
जानु सकाएन किशोर।